म्यादी प्रहरीको पोसाकदेखि जुत्ता र लाठीसम्म खरिदमा करोडौं घोटाला भएको भन्दै परेको उजुरी उप बालेन शाह नेतृत्वको सरकारले आक्रामकता देखाउने संकेत गरेको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा उजुरी परेपछि यही विषयलाई लिएर रासोपा सांसद खगेन्द्र सुनारले हंगामा मचाएपछि सरकारले पनि आफ्नो ढंगले अनुसन्धान अघि बढाउने तयारी गरेको छ। यो विषयमा प्रधानमन्त्री बालेन शाहले नै चासो राखेपछि आइजीपी दानबहादुर कार्कीलाई निलम्बन गर्नेदेखि तत्कालीन गृहमन्त्री ओम प्रकाश अर्याललाई आवश्यक परे पक्राउने गर्ने सम्मको रणनीति बनाएको स्रोतको दाबी छ। सुशीला कार्की नेतृत्वको चुनावी सरकारको पिल्लर बनेर अर्यालले निर्वाचन सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। पुराना राजनीतिक दललाई निर्वाचनमा सहभागी गराउनेदेखि चुनावी वातावरण बनाउने सम्ममा उनको ठूलो भूमिका थियो। तर अब उनी नै अनुसन्धानको घेरामा तानिएका छन्। म्यादी प्रहरीका लागि पोसाक, जुत्ता, लाठी लगायतका सामग्री खरिदमा 60 करोड घोटाला भएको उजुरी परेपछि उनलाई पक्राउ गर्ने सम्मको तयारी भएको बताइएको छ। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21 को निर्वाचनभन्दा 32 दिन अगाडि मात्र म्यादी प्रहरी भर्ना गर्न आदेश गरेको थियो। नेपाल प्रहरीतर्फ 1,18,000 र सशस्त्र प्रहरीतर्फ 15,000 म्यादी प्रहरी भर्ना गर्ने आदेशसहित पोसाक खरिदका निम्ति मापदण्ड समेत गृह मन्त्रालयबाट तोकिएको थियो। कुल 1,33,000 म्यादी प्रहरीलाई आवश्यक पर्ने पोसाक, जुत्ता, टोपी, लाठी, मोजा आदि खरिद गर्न कोष तथा लेखा नियन्त्रकको कार्यालयबाट नगद सोझै म्यादी प्रहरीको व्यक्तिगत खातामा पठाइएको थियो। टेन्डर प्रक्रिया पूरा गर्न समय नभएपछि गृह मन्त्रालयले मापदण्ड बनाएर तदनुरूप नै माताहतका कार्यालयलाई निर्देशन दिएको र त्यस क्रममा म्यादी प्रहरीको खातामा कोष तथा लेखा नियन्त्रकको कार्यालय कोलेनिकाले सोझै रकम पठाएको थियो। यही प्रकरणमा अर्यालले भ्रष्टाचार गरेको हुन सक्ने भन्दै उनलाई पक्राउ गर्ने सम्मको तयारी भएको बुझिएको छ। यसैबीच प्रधानमन्त्रीको सचिवालय निकट स्रोतका अनुसार प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई पनि निलम्बन गर्ने तयारी भएको दाबी गरेको छ। उनलाई निलम्बन गरेर एआइजी मनोज केसीलाई आइजीपी बनाउने तयारी सरकारले गरेको छ। घोटालामा आइजीपी कार्कीको पनि संलग्नता रहेको भन्दै सांसद खगेन्द्र सुनारले निलम्बन गर्न माग गरेका थिए। सार्वजनिक लेखा समितिको बैठकमा उनले कडा रूपमा यो विषय उठाएसँगै संसददेखि सिंहदरबारसम्ममा हंगामा मचिएको थियो। स्वयं प्रधानमन्त्रीले नै चासो राखेपछि यो विषय अझै तातिएको छ। प्रहरीको पोसाकदेखि जुत्ता, लाठी खरिदसम्ममा करोडौं घोटाला गरेको आरोप लागिरहँदा, संसददेखि सिंहदरबारसम्ममा हंगामा मचिरहँदा नयाँ तरङ्ग सिर्जना गर्ने गरी आइजीपी दानबहादुर कार्कीको एक टेलिफोन संवाद बाहिरिएको छ। पुरा सन्दर्भ र पात्रको पहिचान स्पष्ट नखुले पनि आइजीपी कार्कीले पत्रकारलाई धम्की दिइरहेको अडियो संवादमा सुनिन्छ।
तैँले जब मेरो जीवनमा प्रभाव पर्ने गरी कुरा गरी त हालिस् त कि टुङ्गोमा पुरा कि तँलाई टुङ्गोमा मैले पुऱ्याउनु पर्छ। ल अब लामो कुरा फोनमा लामो कुरा गर्दिनँ, तँ आउने भए आइज, तँलाई घरबाट हिसाब।
ए सर, म आउँछु कि आउनु त अहिले?
यहाँ सुन्नु। ल आइज, यहाँ निस्के त।
5 मिनट 15 सेकेन्ड लामो अडियोमा आइजीपी कार्कीले पत्रकारलाई धम्क्याएको र आपत्तिजनक शब्द प्रयोग गरेको सुनिन्छ भने पत्रकारले आफ्नो समाचारको स्रोत खुलाउन अस्वीकार गरेको सुनिन्छ। टेलिफोन संवादका विषयमा प्रहरी प्रधान कार्यालयका प्रवक्ता डीआईजी अभिनारायण काफ्लेसँग बुझ्दा उनले आफूहरू पनि यो विषयमा बुझ्ने क्रममै रहेको जवाफ दिएका छन्। यो अडियो 2083 साउन 29 मा ताण्डव नेपाल नामक फेसबुक पेजबाट सार्वजनिक भएको छ। यो फेसबुक पेज अडियो सार्वजनिक भएकै दिन खोलेको पाइएको छ। अडियोमा आइजीपी भनिएका व्यक्तिले पत्रकारलाई तँलाई टुङ्गोमा पुर्याइदिन्छु, घरबाटै घिसार्छु, घर बिगार्दिन पनि सक्छु जस्ता धम्कीपूर्ण भाषा प्रयोग गरेका छन्। आइजीपी कार्कीसँगै टेलिफोनमा अर्को व्यक्ति पनि बोलेको सुनिन्छ। त्यही बीचमा आइजीपी कार्कीले त्यहीँबाट घिसार्छु भन्दै धम्की दिइरहेको सुनिन्छ भने ती पत्रकारले मैले के गल्ती गरेको छु र भनेर पटक पटक प्रश्न गरेको सुनिन्छ। अडियोमा पत्रकारको नाम कृष्ण वा किस्ने भनेर सम्बोधन गरिएको सुनिए पनि उनको पूर्ण पहिचान र आबद्धता स्पष्ट हुन सकेको छैन। यस विषयमा प्रहरीले पनि कुनै स्पष्टीकरण दिएको छैन।
यस्तो कुरा पनि रहेछ भनिदिनु गलत, मैले त राम्रो सूचना दिए हुँ त सर।
है कस्तो कसो भन्छ, कस्तो कसो दिइस् तैँले? ए त्यही त, सूचना कहाँबाट पाएर दिइस् जस्तो चाहिएन?
सूचनाको स्रोत चाहिएन।
अब त्यो त यो के अरे म समाचार लेख्ने मान्छेले त्यो सूचना स्रोत हजुरलाई भन्ने होइन, मैले त यस्तो छ है यस्तो भन्दा रहेछ भनेछन्।
त्यो त कसले भन्यो र भने तैँले त व्यक्तिगत जीवनमा धावा बोलिस् नि, अब तँलाई त भन्नु पर्यो नि
ल हेर, उल्टो मैले त राम्रो पो कुरा गरिदिएँ हो सर।
राम्रो। हेर अब लामो कुरा केही गर्नु छैन, त आउँछस् कि तेरो घरमा पनि तेरो घर बिगारिदिन पनि सकिन्छ कि, हाम्रो घर तैँले बिगार्छस् भने हाम्रो बारेमा नचाहिँदो कुरा गर्दैछ भने
म त ए सर मैले त्यो बिगारेको होइन, मैले त झन् राम्रो कुरा सूचना पो भने हो सर।
के राम्रो गरिस् भने तैँले कहाँ पुष्टि गर्नु पर्ने तैँले बोलेको कुरामा?
ल हेर, मैले कहाँ मैले त्यस्तो त्यो मैले त्यो त
अनि मान्छेको व्यक्तिगत जीवन त तँ साले तैँलाई थाहा छ मैले कसरी खटिन्छ पुलिस भन्ने, अनि बस्ने मेरो हावामा त्यति सूचना थाहा छैन त अन्डर एसएलसी
ए सर मैले तपाईँलाई त्यस्तो भनेको होइन कि सर, यस्तो रहेछ भनेको छु त सर, तपाईँ किन यस्तो गाली गरिराख्नु भएको छ सर?
एसएलसी पास, तैँले एसएलसी पास तैँले त्यति बुझ्यो होला नि त, तेरो कुरा बुझ्नु परेन हामीलाई।
भाइ तपाईँ यहाँ आउनु होइन,
ए सर एउटा कुरा के हो भने मैले त तपाईँलाई यत्रो होइन।
सुन हाम्रो ए सुन यहाँ सुन, तँ जतिको कुरा गर्न मलाई पनि आउँछ, तेरोभन्दा बढी कलम मेरो चल्छ। यहाँ सुन, तैँले यहाँ सुन, तैँले सुन भन्दैछु मैले, तैँले जब मेरो जीवनमा प्रभाव पर्ने गरी कुरा गरी त हालिस् त कि टुङ्गोमा पुरा कि तँलाई टुङ्गोमा मैले पुऱ्याउनु पर्छ।
हेत्तेरी सर त्यो त ठिक छ कि मैले त्यस्तो केही गरेकै होइन।
त्यो टुङ्गो त पुग्नु पऱ्यो एटलिस्ट एउटा। म यहाँ 5-7 वर्षदेखि एउटा भदौ विश्वासमा बसेको मान्छे होइन।
ए मैले के टुङ्गोमा पुगाइदिनु पर्यो, मैले के भनेको छु र?
यहाँ सुन्नु, म 5-7 वर्ष 10 वर्ष भइसक्यो।
त्यो ठिक छ के मैले के भनेर गल्ती गरेँ भने? हजुर
तैँले अस्ति तैँले चिन्दै नचिनेको मेरो वाइफलाई के थाहा पाइस् र फोन गरिस् तैँले? त्यो फोन कहाँबाट पाइस्
मैले फोन त त्यो कृष्णले अहिले म्यासेन्जरमा के अरे वाट्सएपमा कुरा गर एकचोटि भन्।
होइन? तैँले अस्ति पनि फोन गरेको थिइस् रे,
हजुर
एलिसमा भन्ने फोन गरेको थिइस् रे।
के अरे?
ल अब लामो कुरा फोनमा लामो कुरा गर्दिनँ, तँ आउने भए आइज, तँलाई घरबाट हिसाब
एटलिस्टमा
ए सर म आउँछु कि आउनु त अहिले?
यहाँ सुन्नु, यहाँ अहिले नै आइहाल्नु तपाईँ।
ल आइज, अहिले निस्के त
यहाँ के अरे त्यो बालुवाटार चोकबाट भित्र म बालुवाटार चोकसम्म आउँछु, आउनु पऱ्यो होइन। तपाईँ आइहाल्नु भयो होइन। यो म आजसम्म यस्तो मेरो यस्तो
अब मैले लिनु दिनु नै छैन यार, मैले तँलाई केही कुरै गरेको छैन त कस्तो कुरा गर्छ तैँले हो यो कुरा गरेको।
नाइ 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 यहाँ सुन्नु, होइन होइन होइन, तपाईँ आइहाल्नु होइन, तपाईँ आइहाल्नु।
घरै छाडिन्छ, यसलाई छाडिन्छ
यो कहाँ सुन्नुभयो, कसरी सुन्नुभयो, अनि के कुरा हो होइन, तपाईँलाई कसले भने हो त्यो कुरा चाहिँ एकचोटि
आउँछ
ए यति कुरा मैले यस्तो हो कि मैले राम्रो गरेर यस्तो किन भन्छन् भनेर भनेको हुँ भाइ हेरे।
क्लियर पार्नु कि। नाइ नाइ, त्यही राम्रो कुरा राम्रो तरिकाले भन्नुभयो ठिक छ होइन, तर
अनि मैले के गल्ती गरेँ त? मैले त तँलाई भनेको हो नि त, तैँले त मैले तँसँग त यस्तो यस्तो भन्छन् पो भनेको थिएँ त।
नाइ तपाईँ
त्यो त कसले भन्छ त?
नाइ नाइ कसले भन्छ भन्ने कुरा भयो के, त्यो त को हो भन्ने त्यस्तो भन्ने कुरा
सुने हो र?
यस्तो हो के राजनीति, म यसो हो के समाचार लेख्छु यसो भाइ, समाचार लेख्छु यसो हो के म त्यहाँ आउन गाह्रो होइन, मैले समाचार लेख्दाखेरि होइन यस्तो हुन्छ।
भयो कि। मलाई यहाँ 5-7 वर्षसम्म मैले अहिलेसम्म यस्तो कहिले सुने पनि छैन कि होइन। नाइ नाइ
आउने भए आइज, नत्र त्यहीँ आएर घिसार्छु कि अहिले घिसार्छु।
ए सर आउन त आउँछु त मैले भनेकै छु त।
नाइ नाइ, आउनु दाइ, त्यो क्लियर पारिदिनु प्लिज।
आउने भए आइज, फोन राख आइज, नत्र फोनको तेरो घर थाहा छ तँलाई, त्यहीँबाट झार्छु म।
ए सर त्यस्तो केही होइन, म आउँछु त भनेको छु त नि, तर मैले गल्ती के गरेर तपाईँ यसरी भनिराख्नु भएको छ भनेको
म यहाँ बालुवाटार चोकमा आउनु दाइ,
फोन तँले त अब भन्छु नि मैले तँलाई, त्यहाँ झर त, यहाँ फोन राख या त आइज, होइन तँलाई त्यहीँबाट तेरो घरबाट तान्छु।
बालुवाटार चोक आउनु, आइहाल्नु दाइ। मलाई एकदम तपाईँ यहाँ बालुवाटार चोकमा आइहाल्नु, यहीँनिर छ।
होइन। मैले के गल्ती गरेर यार, मैले त झन् राम्रो यस्तो छ भनेको थिएँ।
नाइ दाइ, अरे सुन्नु न, तपाईँले गल्ती गर्यो भनेको होइन कि तपाईँले यो कुरा कहाँ सुन्नुभयो सुन्नु।
अनि के त नि भाइ, अनि म भोलि बिहान आउँछु भन्दा पनि अहिले आइजा भनेपछि मैले के गल्ती गरेको छु?
नाइ अहिले आउनु पऱ्यो। यहाँ सुन्नु, म पनि यहाँ बाहिर जाने भनेर भनेको थिएँ, म गएन, म यहाँ आएँ। यहाँ सुन्नु, मलाई त अहिलेसम्म यस्तो कहिले सुन्नु पनि परेको छैन, 5-7 वर्ष भइसक्यो मैले गरेको छु होइन।
होइन मैले के गल्ती गरेर मैले त्यो भने भनेको के?
अनि सुन्नु न, नाइ नाइ, तपाईँले यो भन्नुभयो ठिक छ, तर कहाँ सुन्नुभयो भनेको
अब त्यो कहाँ सुने मैले स्रोत किन भनिदिउँला त यार भाइ?
होइन होइन दाइ, क्लियर भन्नु पऱ्यो नि त, यस्तो गाह्रो हुन्छ नि। अनि त्यसै मैले पनि त यहाँ किन भन्नु पऱ्यो ल भन्नु त। तपाईँ आउनु न, तपाईँ आएर यहाँ बालुवाटार चोकमा आउनु, म आउँछु त्यहाँ बाहिर।
ल आउनु त आउने भए ठिकै छ, तर त्यो ऊ त गर्नु भएन नि त, त्यो राम्रो कुरा होइन नि भाइ।
ल आउनु आउनु होइन, एटलिस्ट होइन, एटलिस्ट आएर क्लियर गर्नु होइन है।
ल ल म आएँ, ल ल काण्ड आउने, ल ल।
तपाईँ बालुवाटार चोकैमा है, राष्ट्र ब्याङ्क अगाडि आइहाल्नु।